दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा उपस्थित भएका छौँ। पूरा भिडियो सामग्री हेरी आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। दर्शकवृन्द, समाचारको सुरुमा वर्षाले विद्यालय बगाएको प्रसङ्ग। अविरल वर्षापछि मेलम्चीमा आएको बाढीले सिन्धुपाल्चोकको हेलम्बु मेलम्ची क्षेत्रमा क्षति पुर्याएको छ। मेलम्ची नदीमा आएको बाढीले हेलम्बु 4मा रहेको सरस्वती माध्यमिक विद्यालयको शौचालय बगाएको छ। विद्यालयको कक्षा कोठा समेत उच्च जोखिममा परेको हेलम्बु गाउँपालिकाका उपाध्यक्ष अप्सरा लामिछानेले जानकारी दिनुभएको छ। लामिछानेले भन्नुभयो, अहिले विद्यालयका फर्निचर लगायतका सामान सार्ने काम भइरहेको छ। उहाँले भन्नुभयो, वर्षा नरोकिएकाले विद्यालयसहित मालथुम बजार नै जोखिममा परेको छ। सरस्वती माध्यमिक विद्यालयको पढाइ आज बन्द रहने प्रधानाध्यापक कुमार घोरासैनीले बताउनु भएको छ। बाढीका कारण मालथुममा परीक्षा दिन जाने विद्यार्थीहरू पनि समस्यामा परेको उहाँले बताउनुभयो। त्यस्तै बाढीले मेलम्ची हेलम्बु सडक अवरुद्ध पनि भएको छ। हेलम्बु गाउँपालिकाले सडक खुल्याउने प्रयास गर्दै निरन्तर वर्षाका कारण सडक सञ्चालनमा आउन नसकेको बताएको छ। मेलम्चीको सिमखेतमा पनि सडक अवरुद्ध भएको स्थानीयले बताएका छन्। त्यस्तै अब अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको बैठक आज बस्दैछ। अपराह्न 5 बजे बस्ने बैठकमा संसदीय समितिका सभापति पदको निर्वाचनमा मत दिने कि नदिने लगायतका एजेन्डामा छलफल हुने प्रमुख सचेतक सन्तोष परियारले बताए। संसदीय समितिका सभापतिको चयनका लागि भदौ 11 गते निर्वाचन हुँदैछ। प्रमुख दलहरूले समितिका सभापतिमा भागभन्डा गरेका थिए। सभापति चयनको प्रक्रिया 10 गतेदेखि सुरु हुने भएकाले पार्टीको धारणा तय गर्न रासोपाको बैठक बस्न लागेको हो। बैठकमा पार्टीले राखेका संकल्प प्रस्ताव, संसदको पछिल्लो गतिविधि लगायतका विषयमा पनि छलफल हुने प्रमुख सचेतक परियारले जानकारी दिएका छन्। त्यस्तै अब ललिता निवास बिर्साउने टिकापुर जग्गा प्रकरणको प्रसङ्ग। कैलालीको टिकापुर बजार क्षेत्र वरिपरिको झन्डै 30 बिघा सरकारी जग्गा टिकापुर विकास समितिका पदाधिकारी भनिने राजनीतिक कार्यकर्ताले नेता आफन्त र दलका कार्यकर्तालाई वितरण गरेको भेटिएको छ। पञ्चायतकालमा टिकापुर क्षेत्रको विकास गर्ने असल उद्देश्यले स्थापित टिकापुर विकास समितिका पदाधिकारीले बहुदलीय शासन प्रणाली स्थापना भएता जग्गा वितरणमा मनपरी गरेको भेटिएको छ। लामो समय लगाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानले यो तथ्य देखाएको हो। यद्यपि अख्तियारले प्रतिवेदन सार्वजनिक गरी नसकेकाले यसको विस्तृत विवरण बाहिर आउन बाँकी नै छ। अख्तियारको सुदूरपश्चिम कार्यालय स्रोतका अनुसार हालसम्म करिब 600 जनासँग बयान लिएर एउटा प्रमाण जुटाउने काम भइरहेको अख्तियारका एकजना अधिकारीले बताएका छन्। एकजना अधिकारीका भनाइमा सम्भवतः अहिलेसम्मको सबैभन्दा ठूलो जग्गा हिनामिनाको यो घटना ललिता निवास प्रकरणभन्दा गम्भीर छ। जङ्गल क्षेत्र फडानी गरेर टिकापुरमा बस्ती बसाल्न भनेर समिति ऐन 2013 को दफा 3 बमोजिम 1 साउन 2028 मा राजपत्रमा सूचना निकालेर टिकापुर विकास समिति गठन गरिएको बताइएको छ। समितिका अध्यक्षलाई त्यसबेला एक व्यक्तिलाई घडेरी 4 कट्ठा र खेत 4 बिघासम्म वितरण गर्न सक्ने अधिकार दिइएको थियो। 28 भदौ 2028 मा जारी भएको विकास समिति ऐन 2013 को दफा 7 बमोजिम यस्तो अधिकार दिइएको नियमावलीमा उल्लेख छ। नियमावलीले टिकापुर क्षेत्रमा 2173 बिघा जग्गा विभिन्न काममा प्रयोग गर्ने उद्देश्य राखेको थियो। त्यस्तै अब अर्को समाचारतर्फ लागौँ। राप्रपा नेपालले फेरि राज संस्थाको पुनर्स्थापनालाई मुख्य एजेन्डा बनाएको छ। राज संस्था पुनर्स्थापनालाई पार्टीको एजेन्डा बनाउने निर्णय गरेका कमल थापा आत्मआलोचनासहित फेरि राजावादी भएका हुन्। बिहिबार पार्टी केन्द्रीय समिति बैठकमा थापाले देशको वर्तमान अवस्था र पार्टी कार्यकर्ता, सहयोगी तथा शुभचिन्तकहरूको भावनालाई सम्मान गर्दै राज संस्था पुनर्स्थापनालाई कार्यनीतिक एजेन्डा नबनाउने अडानमा पुनर्विचार गरेको बताएका छन्। तर उनलाई नजिकबाट चिन्नेहरू भने राजनीति नै सङ्कट उन्मुख भएपछि थापाले फेरि राजतन्त्रकै पक्षमा नारा लगाउने निदो गरेको बताउँदछन्। यसले थापाले तत्कालका लागि राप्रपा नेपाललाई जोगाइराख्ने बाटो दिनेछ भने भोलिका दिनमा राप्रपा फर्किने ढोका पनि खोल्न सक्ने नेताहरूले विश्लेषण गरिरहेका छन्। मङ्सिर 2078 भएको महाधिवेशनमा आफूलाई हटाएर राजेन्द्र लिङ्गदेललाई राप्रपा अध्यक्ष चुनिएपछि थापाले दरबार र पूर्व राजा ज्ञानेन्द्र शाहमाथि गरे आरोप लगाएका थिए। पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै छानबिनको माग गर्दै निवेदन दिए। अध्यक्ष लिङ्गदेलले त्यसको सुनवाई नगरेपछि 25 माघ 2078 गृह जिल्ला हेटौडा पुगेर थापाले राप्रपाबाट अलग भएको घोषणा गरे। त्यस्तै अब सिराहामा भारी वर्षा भएको प्रसङ्ग। सिराहामा पछिल्लो 24 घण्टामा 109 मिलिलिटर वर्षा भएको छ। सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। निरन्तरको वर्षाले नदीहरूमा जल सतह उच्च भएपछि स्थानीय प्रशासनले सतर्कता अपनाउन अनुरोध गरेको हो।
शुक्रबार बिहान मात्रै सिराहामा 49.4 मिलिलिटर वर्षा भएको महाशाखाले जनाएको छ। दुधकोशी र कमला नदीमा जलसतह खतराको तहभन्दा माथि पुगेको बताइएको छ। खोटाङको रसुवा बजारमा दुधकोशीमा पानीको सतह 6 मिटर नाघेको छ भने सिन्धुलीको रानीबासमा कमला नदीको जलसतह झन्डै 4 मिटर पुगेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। अर्को महत्त्वपूर्ण खबर, गोलभेडाको भाउ बढेको प्रसङ्ग। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आजको मूल्यसूची सार्वजनिक गरेको छ। जसअनुसार नेपाली गोलभेडा प्रति केजी मूल्य 80, त्यस्तै भारतीय गोलभेडा 100, टनेल गोलभेडा सानो 55, लोकल गोलभेडा सानो 50, घिउसिमी लोकल 80, काउली स्थानीय प्रति केजी 50, रातो आलु 50, मुडे आलु रातो 48, भारतीय आलु रातो 36, लौका 80, हरियो फर्सी 80, घिरौला 60 कायम भई कारोबार भइरहेको छ। एक सातामा ठुलो गोलभेडा झन्डै 60 रुपियाँ सस्तो भएको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 350, बन्दा लोकल 45, गाजर 100, मुला सेतो 70, मुला रातो 60, भन्टा जल्लो 80, भन्टा लाम्चो 60, मकै बोडी 90, त्यस्तै टाटेसिमी 80, तितो करेला 70, ब्रोकाउली 160, कागती 130, भिन्डी 155, न्युरो 80, रातो बन्दा 140, लोकल काँक्रो 60, अदुवा प्रति केजी 250 रुपियाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार कुरिलो 450, केरा दर्जन 130, अनार 300, नास्पति 70, एभोकाडो 350, कालो अङ्गुर 400, किवी 700, हरियो खुर्सानी अकबरे 250 तथा रौँ माछा 305, छडी माछा 230, त्यस्तै ताजा माछा 280 रुपियाँ कायम भई खरिद बिक्री भइरहेको समितिले जानकारी गराएको छ। त्यस्तै अब अर्को समाचार, बागमती नदी संरक्षण अभियानलाई प्रभावकारी बनाउनका लागि नदी महोत्सव तथा महाजल यात्रा सुरु हुने भएको छ। Nepal Association of Rafting Agencies, Nepal नदी संरक्षण संस्था फ्रेन्ड्स क्लब कुपन्झोलको आयोजनामा यही भदौ 9 गते शनिबार नदी महोत्सव तथा महाजलयात्रा सुरु हुन लागेको हो। नाराका उपाध्यक्ष शिशिर खनालले बागमती नदी सभ्यताको पहिचान, संरक्षण र सम्वर्धनका साथै ऱ्याफ्टिङ र जल पर्यटनको उजागर गर्नका लागि यो नदी महोत्सव तथा महाजलयात्रा तय गर्न लागि जानकारी दिए। ललितपुरको कुपन्डोल स्थित बागमती पुलबाट बिहान 7 बजेदेखि सुरु हुने महाजलयात्रामा 15वटा डुङ्गा मार्फत जलयात्रा गरिने उपाध्यक्ष खनालले बताए। काठमाडौँ सहरका साथै बागमती नदीको वातावरण दूषित भएको भन्दै महोत्सव आयोजना गर्न लागि उनको भनाइरहेको थियो। सामाजिक र धार्मिक इतिहास बोकेको सुन्दर र महत्त्वपूर्ण बागमती नदी ढलमा परिणत भएको भन्दै पछिल्लो समय अभियन्ताहरूले विभिन्न अभियान सञ्चालन गर्दै आएका छन्। उक्त महोत्सव तथा महाजलयात्रा सम्पन्न गर्नका लागि रु 5 लाख लाग्ने आयोजकले जनाएको छ। त्यस्तै अब किसान ठगिएको प्रसङ्ग। काभ्रेपलाञ्चोकको भुम्लु गाउँपालिका 9 की शर्मिला थापाले पालेको गाईमा लम्पी स्किन रोगको सङ्क्रमण देखियो। उनले गाई लम्पी स्किन विरुद्धको खोप लगाउन पशु चिकित्सकलाई बोलाइन्। बिरामी एउटा गाईका लागि औषधि गर्न बोलाएका ती चिकित्सकले 3वटा खोप र केही औषधि दिए। पशु चिकित्सकले प्रतिरोज खोपको 500 रुपियाँ लिए। थापाका अनुसार खोप र एउटा मलम दिएका थिए। उनले भनिन्, अहिले उपचार चलिरहेको छ, थप अन्य पशुलाई पनि रोग लाग्यो भने सोही अनुसार खर्च लाग्ला। नुवाकोटको विदुर 4 की सुनिता कुमारले पनि गाईलाई लम्पी स्किन रोग विरुद्धको खोप लगाउँदा एकमुष्ट 400 रुपियाँ खर्च गरिन्। धेरै दुध दिने गाई बिरामी परेपछि सो रकम तिरेको हुँ, तर मलाई कुन औषधिको कति रुपियाँ पर्छ भन्ने थाहा छैन। कुमार भन्छन्, दिनको 8 लिटर दुध दिने गाईका लागि 400 खर्च गर्न ठुलो कुरा पनि भएन। पछिल्लो 5 महिनादेखि नेपालमा घरपालुवा चौपायामा लम्पी स्किन रोगको महामारी फैलिएको छ। एकाध स्थानीय तह र प्रदेशले अनुदानमा रोगको निदानका लागि काम गरे पनि देशैभरका किसान आफै आफ्नै रकमबाट आफ्नो पशु बचाउन खोप र औषधि मूल्य गरिरहेका छन्। तर उनीहरूले गरेको उपचार साह्रै महँगो भएको उनीहरूलाई पत्तो नै छैन। त्यस्तै अब अर्को समाचार, कान्ति लोकपथ अन्तर्गत ललितपुरको भट्टे डाँडामा गैराती पहिरो जाँदा यातायात सेवा अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार निरन्तर पानी परिरहेका कारण सो स्थानमा पहिरो पन्छाउन कठिनाई भइरहेको छ। मौसम सुधार भएमा शुक्रबार अपराह्नसम्म पहिरो पन्छाएर यातायात सञ्चालनमा ल्याउने तयारी रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता चेक बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरो गएको स्थान मकवानपुर र ललितपुर जिल्लाको सिमानामा पर्दछ। त्यसैगरी त्रिभुवन राजपथ, पूर्व पश्चिम राजमार्ग र भीमफेदी कुलेखानी सडक खण्डमा यातायात सञ्चालन भइरहेको प्रवक्ता कार्कीले बताउनु भएको छ। र अमेरिकामा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले जर्जियाको एक जेलमा आत्मसमर्पण गरेका छन्। सन् 2020मा भएको निर्वाचनमा धाँधली गरेको आरोपमा उनीमाथि मुद्दा चलिरहेको छ। बिहिबार ट्रम्पले फुल्टन काउन्टी जेलमा आत्मसमर्पण गरेका थिए। जेलमा ट्रम्पको औँठा छापसहित उनको शरीरको उचाइ र तौल नापिएको थियो। प्रहरीको रेकर्डमा राख्न ट्रम्पको मगसट समेत खिचिएको थियो। त्यसअघि पनि ट्रम्पले 3 पटक अदालतमा आत्मसमर्पण गरेका थिए, तर उनी जेलमा गएका थिएनन् र अन्य कैदी सरह उनको मगसट लिएको थिएन। अमेरिकी इतिहासमा नै कुनै राष्ट्रपति भइसकेका व्यक्तिमाथि फौजदारी अभियोगमा मुद्दाहरू चलिरहेको यो पहिलो घटना हो। सीएनएका अनुसार ट्रम्पले जेलमा 20 मिनेटभन्दा केही बढी समय बिताएका थिए। प्रक्रिया पूरा गरेपछि उनलाई जमानतमा रिहा गरिएको थियो। ट्रम्प $2 लाख रकम जमानतका रूपमा राखेर रिहा भएका हुन्। ट्रम्प जेलबाट बाहिरिएपछि प्रहरीले उनको मकसद सार्वजनिक गरेको थियो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही ब्रेकिङ न्युजहरू यति नै। पलपलको न्युजको लागि, पलपलको न्युज अपडेटको लागि हामीलाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।